है लुज भयो गर्नु त अझै। ल है, यहाँ चाहिँ भेनाले मैदा गुज्दैछ। अनि यहाँ म तपाईँहरूलाई देखाउँछु एउटा। ओके, यो चाहिँ हो किमा भैँसीको मासुको। सो आज चाहिँ हाम्रो के छ भन्दाखेरि मोमो खाने भन्ने छ, नानीहरू सबैलाई मोमो खुवाउने, मोमो स्पेसल भ्लग आउँदैछ अब। ल यहाँ चाहिँ हाम्रो हिजो नयाँ मेम्बर एड भएको छ कि पेन्चे नाम राखिदिएको यसको। हाम्रो पेन्चे हरायो नि त, मजाले सुतिरहेछ। लौ त अच्छा एकछिन छोप्नु न।
है।
यत्रो चाहिँ ठिक हुन्छ होला, यो ठुलो भएन भएन अब त्यो त। त्यत्रो ठिकै हुन्छ भेना। दामी। को कराउँदैछ यहाँ? को कराउँदैछ यहाँ? को कराउँदैछ यहाँ? को कराउँदैछ यहाँ? कराउँछस्? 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 ज्याक्पा अब्बै दाउराको कलेक्सन हेरिहाल्नु होला हाम्रो आप्पाको। यहाँ माथि चाहिँ आलु, नयाँ आलु रोपिएको छ। I hope कि त्यो आलुले फल्छ योपालि पनि मजाले लास्ट इयर जस्तै। यहाँ चाहिँ कोपी हाम्रो भएको सानो किचन गार्डनमा। ल यस्तो छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो तपाईँहरूलाई थाहा भइसक्नु भएको छ आजको भिडियो के रहनेछ भन्दाखेरि आज एउटा ऱ्यान्डम भ्लग। अनि आज चाहिँ अलिकति इन्ट्रेस्टिङ के छ भन्दाखेरि कति दिनपछि हामीले घरमा मोमो बनाइरहेछ कि, अनि त्यो कुरा चाहिँ तपाईँहरूसँग लिएर आएको छु है त मैले। ओके आमा, यो त सपु जानुभन्दा एक झन्डै एक वर्ष भएन आमा? सपु जानु अगाडि हामीले मोमो खाएको लास्ट कस्तो चाहिँ होला, भकुस मोमोमै हामी त डिपेन्ड हुन्थ्यो कि। आज चाहिँ फाइनली हामीले बनाउँदैछ। आमाको खोकाइ फेरि त्यही हो। हो दबाई खाएको छैन आमाले?
सक्नु आँटेको दबाई।
अब पाडे दबाई गर्नु ल, खास खानु न।
म खाइदिउँ भने चाहिँ एक चम्ची खान्छु त म।
हामी हाम्रो घरमा खासमा भने सबैजनै खोकी लागिरहेछ, मलाई पनि त्यस्तो भइरहेछ। आपा पनि हिजो अस्ति उठेको, आमा पनि तताएर खानु न अरे आमा। त्यो म पनि अस्ति मैले बुङकुलुङबाट ल्याएको त बिचरा हाम्रो पवन दाजुले दिएको। तताएर खानु न त, त्यत्तिकै त दियो नि त। अब चाहिँ हामी मोमो बनाउने है। ओ बोसो हाल्दै के भएन यसमा किमामा? कति केजी हो यो? आम्मा हो, 1 केजीको कतिवटा बनिन्छ हौ? 1 केजीको निकै बनिन्छ होला है मोमो त। यत्रो पो ठिक होला बिहान त, किमा मजाले जान्छ हो, खानु पनि मजा आउँछ हो।
म बेल्छु ल। ए कागजको ल्याइदिउ भनेको है।
ओ म प्र्याक्टिसमा छुइनँ नि फेरि मोमो बनाउनु। बेसी ठुलो हुँदैछ बिहान, ठुलो हुँदैछ।
ठुलो भाइ
तन्काउँछु नि म, सानै बेल्नु के म तन्काउँछु नि।
अहिले जत्रो है गोलो गोलो।
ल हेर्नुहोस् है, अहिले त साइज बढ्यो नि मोमोको त, यत्रो यत्रो भयो नि। यो त अन्त 6वटा खायो भने त ड्याममै हुन्छ है। यसमा पनि म बेसी बेसी हालिदिँदैछु,
ठिकै छ।
खाँदा पनि मजा आओस् भनेर क्या। कहाँ चाहिँ पुरा खाँदै खाँदै पो गर्नुपर्छ त। Tight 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 गर्नुपर्छ, टाइट। टालिँदैन होला नि यो।
के थियो?
यो मोमो काँचो।
हजुर।
प्याज
अल्छी लाग्छ नि त, तर यो बनाउनै मलाई चाहिँ प्रोसेसै अल्छी लाग्दो छ नि त। यो चाहिँ खानु चाहिँ ठिकठाकै हुन्छ कि, मोमोको चाहिँ प्रोसेसै अल्छी लाग्दो हुन्छ। आम्माम, कतिवटा साह्रो ठुलो भएको छ है।
यत्रो बनाइदिन्थ्यो नि, छिटो छिटो सक्छ।
छिटै सक्छ कि, पाक्नु चाहिँ ढिलो पाक्छ नि फेरि। उता उता सारिदिँदै गर्नु नि हौ बरु भेनाले। उयो उसमा पेपरमा म टारिदिन्छु जस्तो लाग्यो।
किन हाल्दिनँ अरे?
आम्माम, भेना ट्राई गर्नु न एउटा।
हालिदिन्छु।
टाइट हाल्नु नि, टाइट खानु त। तपाईँले बनाएको त हो किमा त। नुन लागेछ?
लाग्यो है।
ठिकै छ, म ट्राई गर्छु। सेप त बिग्रेछ त। मर्दैन, पर्फेक्ट, दामी। यहाँ छ अब।
अब त टाइट हालिदिनु पऱ्यो।
कलेक्सन। अनि ठुलो अलिक बेसी पकाउनुपर्छ भेना। अब क्या मिठो टेस्ट पो भएछ त। टेस्ट ड्राइभ चाहिँ मन पऱ्यो। हातहरू त्यस्तो भयो नि त, बोसोले हेर्नु दामी चुयो त, जुसी भएछ। टाइट हाल्नु न, साह्रो टल्लाउनु पनि भएन तर एटलिस्ट त्यसरी हाल्नु। एक साइजको भए त दामी हुन्थ्यो, अब एक साइजको छैन मोमो फेरि। राम्रै भएछ, मिठो भएछ टेस्ट। अँ, अझै एउटा अट्छ, मिलाउनु त।
बिचमा।
अनि र पनि निकै अट्यो नि त अहिले अघिको हेरी त। मिलाएर हाल्नु। अन्त
1, 2, 3, 4, 5, 6, 7, 17वटा गयो।
17वटा गयो। अन्त अघि कति 9-10वटा त गएको थियो होइन? बास, त्यसलाई मुनि एउटा हाल्नु ल। अब त्यसलाई माथि राख्नु। पक्का हुन्छ नि क्या, स्वाद आउने मोमो खाएको जस्तै फिल हुन्छ नि क्या, टिपिकल त्यस्तो भयो नि त। दामी भएछ भेना किमा चाहिँ। क्रेडिट गोज टु भेना, किमामा चाहिँ दामी नै भएछ क्या, हुन्छ नि। कति मजा आयो क्या आम्मामा। यत्रो वर्ष वेट गरेको वर्थ भयो त मोमो त अन्त। यो खालको मोमो चाहिँ कसले खान्छ होला है? आतिशनाले कतिवटा खान्छु भन्दै थियो?
12 कि 13।
12वटा खान्छु भन्दै थियो, 12वटा खानु सक्लास आतिशनाले चाहिँ। यत्रो यत्रो चाहिँ आम्बो। यो खालको हुँदैछ अन्त।
त्यत्रो दोकानमा बेच्यो भने त है।
यत्रो यत्रो दोकान बेच्यो भने त 200 रुपियाँ प्लेट बेच्दा पनि हुँदैन।
अनि त्यो यत्रो यत्रो बरु छवटा दिनुभन्दा त है, ठ्याक्कै यत्रो यत्रो चारवटा दियो भने पनि।
क्वान्टिटी पनि हो नि त, अब बेसी बनिन्छ नि त, अन्त बेसी बनेन भने बेसी फाइदा होइन नि त। सानो बनायो भने त कहाँ हुन्छ? हाम्रो त घरमा खाने त हो, हाम्रो त ढ्याप ढ्याप खाँदा पनि हुन्छ नि। कति त ओभर ठुलो भएछ नि त अन्त। आम्बो। भगुज मोमो चाहिँ अन्ली चिकन हो। सो अरूको तलतल लागेको बेलामा चाहिँ यसरी घरमै बनाएर खानुपर्छ हाम्रो गाउँको मान्छेहरूले पनि, नत्र युजली सन्डे भगुले बनिदिन्छ र हामीलाई चाहिँ ढुक्कै नै छ। मोमो पनि एउटा यस्तो खालको कुरा हो कि जो चाहिँ त्यो हाम्रो हुन्छ नि क्या, त्यो रेगुलर खानादेखि अलग हुन्छ नि त यो चाहिँ। सो त्यसले गर्दामा चाहिँ यो स्पेसलै हुन्छ क्या, यो बनेको दिन चाहिँ हाम्रो परिवारहरूमा स्पेसल नै बनेको फिल गर्छौँ क्या हामीले। सो त्यो भएर यो टाइम कन्ज्युमिङ पनि हुन्छ, मेहनत पनि लाग्छ यसमा पुरा, त मिठो पनि हुन्छ खानु चाहिँ, प्रायःले नै मन पराउँछ। इनफ्याक्ट यो मोमो चाहिँ खै के हो छ यसमा क्या हुन्छ नि यसको स्वादमा। बनाउँछ तर ओभर अल्छी हुन्छ। बाहिर कुकुर कराउँदैछ है, त्यसलाई छोडिदियो भन्दैछ हाम्रो ज्याक पाले। यता हेर त, जुसी हेर कस्तो दामी चुन्दैछ। कस्तो लाग्यो टेस्ट? ल सक्यो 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 सक्यो। राम्रो अनुसारले फुटेको ट्राई गर्नु त अब। आम्बो कस्तो भयो? मिठो भएको छ है। ओके, म त टेस्ट गरेरै गर्नु। एनिवेज, हार गर्नुहुन्छ भने हार गर्नु, मलाई मोमो बनाउनु मजा आउँछ, तर मलाई मजा लाग्छ बनाउनु, मोमो बनाउनु कि त्यो आफूले सोचेको जस्तो बनिँदै गयो भने झन् मजा आउँछ क्या खासमा भने, रमाइलो हुन्छ। हाम्रो कोही बेला घेवामा चाहिँ मोमो बनाउँछ नि त, त्यसलाई चाहिँ बनाउँछौँ। त म चाहिँ अब त्यस्तो एक्सपर्ट चाहिँ होइन, एक्सपर्ट चाहिँ अरूहरू छ, म चाहिँ जस्ट एउटा हमा हैसे मात्र हो क्या। तर अलिअलि चाहिँ पारा आउँदैछ हिजो आज चाहिँ मलाई छेवाङजोले सिकाएर सिकाएर। कसो भएछ?
मिठो।
मिठो भयो? कतिवटा खायो? छक्कै पऱ्यो अरे मोमो देखेर? हो किन?
ठुलो भएर।
यो 12वटा खान्छु भने खायो अन्त सक्छौ? ल हेर्छु अब। झन् ठुल्ठुलो भयो उयो भएर होइन, फुल्लेछ पुरा।
फुल्लेछ है पुरा।
ल्या भयो भयो मलाई।
घरको मोमो त यसरी ठुल्ठुलै खानुपर्छ।
आम्मा हो के हो यस्तो त डरै लाग्दो। 8वटा कति बेसी लागेन त।
न्यु बिरालो हेर।
मोमो चाहिँ यस्तै हुनुपर्छ खासमा, जुसी।
भइसक्यो।
खान्छौ यो भैँसी? लु खाऊ। कसले पकाउनु भएको?
कस्तो छ सानो?
के गर्यो?
एउटा यतै छ।
घोप्टायो ल।
झन्डै कपडा है।
मोमो यस्तो गर्दाखेरि।
अयन दा त बिचरा, अयन दाले खान्थ्यो होला नि, उयो छ अन्त भैँसीको हो। अँ, खाँदैन नि त हो। अन्त बिचरा।
दामी भयो,
कस्तो ठुलो भयो।
दामी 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 दामी।
अब त्यो पनि
तिमीलाई मन परेन? तिमीलाई मन परेन मोमो? मन परेको मन परेन? अँ गुड। अभिष्ण देख्यौ? जुसी देख्यौ?
फर्स्टको कस्तो जुसी है।
अँ।
यस्तो गर्दाखेरि कप भन्ने गरेको थियो।
हवस्।
ऊ अर्को दिँदै रहेछ मुनिको मोमो। हजुर।
भयो। ओके, सो यो थियो भिडियो। ठुलो भएर चाहिँ खानु अलिकति त्यो नम्बर्स बेसी चाहिँ खानु सकेन क्या, सानो सानो हुन्छ अलिक बेसी नम्बर खानु सक्थ्यो, ठुलो भएर ड्याम्मै भयो। म हार्डली I think 10वटा खाएँ होला, त्यति पनि I think मुस्किल हो, त्यस्तै खाएँ 8-10वटा। नत्र पहिला पहिला हामीले कति 30वटाहरू खान्थ्यो नि त मोमो, मासुकै पनि। अहिले सक्दैन रहेछ एउटा त अहिले सक्दैन पनि, अर्को कुरा आजको त हाम्रो त एकदम ठुलो पनि थियो, 20वटा त I think सानो सानो हुँदा 20वटा खाएँ होला मैले।
एनिवेज, यही थियो भिडियो। एकदम ऱ्यान्डम मोमेन्ट क्याप्चर गरेको मैले मेरो घरको है। I hope कि तपाईँले इन्जोय गर्नुभएको छ। खासै त्यस्तो केही थिएन होला यो भिडियोबाट, त्यस्तो केही दिन पनि सकिनँ मैले। जस्ट एउटा कोही बेला रमाइलो हुन्छ नि त्यहाँ, यो मिठो पाक्दो घरमा रमाइलो एउटा वातावरण हुन्छ नि, त्यो चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको है त। सो I hope तपाईँहरू सबैलाई राम्रो लागेको छ। अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।